तिम्रो नजरमा म दोषी होला, नराम्रो होला, मलाई थाहा छ दोषी कुन छ। न त तिमी विश्वास गर्छौ, न त तिमी विश्वास गर्छौ, न मेरो कुरा कोही सुन्छ, न मेरो कुरा कोही सुन्छ।
यो हो संगीत खबर।
गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक तथा संगीतकार, नेपाल आइडल अडिसन जजका रूपमा पनि काम गरेका गोविन्द मधुर आचार्यका 500 भन्दा बढी गीत बजारमा सार्वजनिक भइसकेका छन्। लामो समय गीत सङ्गीतमा लागेर केही गर्न नसकेका आचार्य सङ्गीत क्षेत्र छोडेर विदेश जाने सोचमा थिए। सायद संयोग भनौँ कि भाग्य भनौँ, उनले गाएको उज्यालो छाउला गीत रातारात चर्चामा आयो।
एक दिन उज्यालो छाउला, मेरो पनि दिन होला। एक दिन उज्यालो छाउला, मेरो पनि दिन होला। म मरेको छैन,
आहा,
अझै म मरेको छैन।
जताततै गीत गुन्जिन थाल्यो र उनको गायकीको प्रशंसा धेरैले गर्न थाले र उनको विदेश जाने सोच पनि टुङ्गियो। उनले अन्तिम गीतको रूपमा नै उज्यालो छाउला गीत बनाएका थिए। अहिले उनका गीतहरू दर्जनौं चर्चामा छन्, मेला महोत्सवमा व्यस्त छन्, नेपाल आइडल अडिसन जजका रूपमा पनि काम गरेका छन्। उनै लोकप्रिय गायकसँग संगीत खबर कार्यक्रममा रमाइलो कुराकानी गरेका छौँ। स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
धन्यवाद सबैलाई, स्वागत, धन्यवाद विशेष गरेर तपाईँलाई अनि सम्पूर्ण हामीलाई हेरिराख्नुभएका तमाम दर्शक श्रोताहरूलाई विशेष धन्यवाद। Thank you.
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
ठिक छ, राम्रै छ अहिले। अब गीत सङ्गीत मेरो मेन पेसा नै गीत सङ्गीत भएको हुनाले मेन त गीत सङ्गीत नै हो। त्यसका अलावा अन्य थुप्रै सङ्घ संस्थाहरू यताउता सामाजिक कामहरूमा पनि लागिराखेकै हुन्छु, त्यसैमा छ।
नेपाल आइडल जजको रूपमा पनि काम गर्नुभयो होइन अडिसनको?
प्री जजमा म 2 वर्ष चाहिँ प्री जजको रूपमा काम गरेँ। अहिले चाहिँ अब अन्य मेरो अन्य ठाउँहरूमा चाहिँ स्कुलहरू कलेजहरूमा प्रोग्राम हुँदा त्यतातिर पनि जजमा गइराखेकै हुन्छु। जे होस् सम्झिनुहुन्छ।
रेकर्डिङतिर चाहिँ कतिको व्यस्त हुनुहुन्छ सर होइन? तपाईँका दर्जनौँ गीतहरू चर्चामा छन्, विशेष गरी भन्नुपर्दा त होइन म मरेको छैन होइन, एक दिन उज्यालो छाउला, यो गीत एउटा सर्वाधिक दर्शकले रुचाइदिएको गीत हो। अहिले टिकटक, फेसबुक, सामाजिक सञ्जालमा हेर्ने हो भने पनि अधिकांश दर्शकले मन पराएको गीत हो।
रेकर्डिङ पनि भइराखेकै छ। अब मेरो कस्तो छ भने मैले पहिले चाहिँ कम्पोजिसनहरू म्याक्सिमम् मेरो कम्पोजको गीतहरू हुन्थ्यो।
हजुर।
मैले सङ्गीत गरेर मेरो सङ्गीतमा अन्य गायक गायिकाहरूले धेरै गाउनुभएको छ। मेरो 500-600 गीतहरूमध्ये, 600-700 गीतहरूमध्ये लगभग 80-90% जति गीत उहाँहरूकै छ। अनि अहिले चाहिँ के भएको छ भने मलाई चाहिँ गायन प्लस सङ्गीत दुइटैमा पत्याइराख्नु भएको छ। त्यो भएर मैले चाहिँ अहिले म्याक्सिमम् गीतहरू मेरो स्वरमा पनि धेरै गाइराखेकै छु। अब कम्पोज पनि अब मैले पहिले जसरी त्यसरी त गर्दिनँ अहिले, तर पनि अब उहाँहरूले अलिकति रिक्वेस्ट गरिदिँदाखेरि चाहिँ मैले गरिराखेकै छु अहिले त।
तपाईँका धेरै गीतहरू छन् होइन, जसमध्येमा चर्चा पाएको गीत चाहिँ म मरेको छैन एक दिन उज्यालो छाउला, त्यो मात्रै चर्चामा आएको देखिन्छ।
मैले गाएको चाहिँ त्यो चर्चामा आएको, मैले कम्पोज गरेका गीतहरू अन्य तपाईँले पनि सुन्नु भएको छ, तर यो सङ्गीत गरे भन्ने कुरा तपाईँलाई पनि थाहा छैन कि धेरै गीतहरू छन्। 500-600 गीत गर्दाखेरि त त्यसमा केही न केही मैले गरेका कम्पोज गरेका गीतहरू केही न केही नचल्दासम्म त मैले काम पाउँदिनँ नि त। यो गीत यसले गरेको भन्ने चाहिँ हजुरहरूलाई त्यो गीत सुनेर पनि अब थाहा नपाएको हुनसक्छ होइन। त्यस्ता धेरै गीतहरू छन् मैले कम्पोज गरेका गीतहरू। त्यो एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भन्ने गीत चाहिँ कस्तो भयो भने अब त्यो मैले गाएको अनि सङ्गीत गरेको आफै त्यो भएको हुनाले मेरो गायकको रूपमा चाहिँ अलि धेरैले चिनेको गीत चाहिँ त्यही गीतबाट हो, मलाई गायक भनेर चिनाएको गीत। नत्र भने मेरो कम्पोजिसनको हिसाबले धेरै गीतहरू छन्।
एउटा दर्शकले झल्को पनि जाओस् सर, होइन, एकदमै चर्चा पाएको गीत सोही भाका तपाईँको आवाजबाट सुन्छौँ।
हुन्छ,
त्यो गीतको म पनि फ्यान नै हो, मैले पनि धेरै पटक सुनेको छु होइन।
Thank you sir, thank you, धेरै धन्यवाद छ। यो गीत मेरो लगभग 2 वर्ष भयो तपाईँसँग लगभग त्यो गीत चलिसकेपछि हजुरले मलाई कल गरेको, कहिले म फुर्सद हुँदा हजुर नभनी, हजुर नहुँदा मलाई नभनी, त्यो के मिलिरहेको थिएन। बल्ल धेरै पछि यो समय जुऱ्यो।
संयोग भनौँ होइन, आज ठ्याक्कै भेट भयो, एकदमै खुसी छौँ हामी पनि तपाईँ जस्तो अग्रज व्यक्तिलाई चाहिँ आज हाम्रो कार्यक्रममा ल्याउन पाउँदा।
एक प्रकारले त्यो भन्छ नि जहिले जुरेको छ त्यसले भेट्नुहुन्छ भन्ने, त्यो ठ्याक्कै जुरे रहेछ। म थोरै गुनगुनाउँछु है त। सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, भन्छौ अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन होला। एक दिन उज्यालो छाउला, मेरो पनि दिन होला। म मरेको छैन,
आहा,
अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन। सारा दोष मलाई दिन्छौ। Thank you so much.
आफैमा गायक आफैमा सङ्गीतकार होइन, पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ। मैले थुप्रै सर्जकहरूसँग सोधेको छु कि गीत कसरी लेख्नुहुन्छ भन्दा कसैले चाहिँ यत्तिकै अटोमेटिक फुर्छ, कसैले चाहिँ पूर्व प्रेमिकालाई सम्झिन्छु अनि गीतहरू फुर्छन् भन्छन्। यति मिठा शब्दका गीतहरू कसरी फुर्छन् सर? विशेष गरी भन्नुपर्दा चाहिँ यो गीत भर्खर नै तपाईँले गुनगुनाउनु भयो होइन, यो मायाको गीत छ, त्यो पनि बिछोडको कथालाई समेट्नु भएको छ। साँच्चीकै एकान्तमा बसेर यो गीत सुन्ने हो भने जो कोही पनि रुन्छन्।
यो यस्तो छ, यो गीत वास्तवमा मैले र दिनेश अधिकारीले लेखेका हौँ। यो दिनेश अधिकारीबाटै सुरुवात भएको गीत हो। पछि उनीसँग केही कुराहरू, उनी अहिले त यो संसारमा छैनन्, उनी स्वर्ग आरोहण भयो, उनको दुःखद निधन भयो। उनको आत्मालाई पनि शान्ति मिलोस् मेरो कामना छ। र एक प्रकारले उनीसँग मेरो दोस्रो तेस्रो सहकार्य थियो यो गीत। उनीले चाहिँ एउटा गीत मेरो नाता पनि पर्ने भएनाले यस्तो यस्तो गीत बनाएको छु मामा भनेर भनिसकेपछि ल रेकर्ड गरौँ भने तिनी चाहिँ त्यो समयमा एउटा परिबन्धले गर्दा जेलमा थिए तिनी। अनि त्यसपछि मलाई जेलबाटै फोन गरेर लेखे यस्तो यस्तो छ भनेर मलाई टिप आएको थियो। पछि उनीसँग कन्ट्याक्ट बिहीन भयो मेरो। कन्ट्याक्ट विहीनता भइसकेपछि अनि मैले अब थोरै केही पर्सेन्ट मात्रै उनले पठाएको थियो मलाई। अनि त्यसपछि गीतलाई त पूर्णता दिनु पऱ्यो, अब गीत रेकर्ड गर्ने भनेर कुरा भयो। त्यसपछि उनीसँग मेरो सम्पर्कै भएन। म पनि त्यसै त्यसै व्यस्तता भयो, उनीसँग मेरो सम्पर्क कहाँ छन्, अब जेलमा कहाँ छन् के छन् थाहै भएन मलाई। पछि जब ठ्याक्क उनको त्यो गीतलाई मैले पूर्णता दिएँ अनि बजारमा ल्याएँ, अनि उनी ठ्याक्क त्यही टाइममा फेरि जेलबाट निस्किसकेका रहेछन् कि। अनि त्यो समय त्यस्तो भयो।
ओहो,
अनि त्यो तिनले चाहिँ जेलमा त्यो गीत दिनेशले जेलमा बस्दाखेरि चाहिँ एउटा कन्सेप्ट बनाएको थियो होइन, म बिना गल्ती चाहिँ जेलमा परिराखेको छु, त्यहाँ गल्ती भित्र तैँले देख एउटा त्यो शब्दको पनि त्यही छ कि भाव चाहिँ म बाहिर जस्तो देखिएको छु त्यस्तो चाहिँ म भित्र होइन, तर देखाइमा र यहाँ गराइमा फरक छ भनेर त्यो एउटा कन्सेप्ट थियो त्यो। अनि त्यही कन्सेप्टलाई चाहिँ मैले पूर्णता दिएँ। अनि त्यसपछि त्यो गीत तयार भयो। एउटा तिनको वास्तविक जीवनसँग पनि केही पर्सेन्ट मेल खाएको थियो। अनि त्यही कुरालाई चाहिँ यतातिर पूर्णता दियो। अनि त्यसपछि मैले त्यो भावमा पनि मैले धेरै कुराहरू समेटेर अनि त्यो गीतलाई पूर्णता दिएका थियौँ। त्यसकारण यो गीत गीतकार दिनेश अधिकारी र मेरो संयुक्त लेखाइ भएको कारणले गर्दा धेरै पर्सेन्ट कथा उनीसँग जोडिएको छ। अनि मैले चाहिँ त्यसलाई पूर्णता दिएको हुँ। र अर्को कुरा के हुन्छ भने गीतमा तपाईँले भने जस्तै कि भोग्नुपर्छ कि कल्पना गर्नुपर्छ भन्ने पनि एउटा धारणा छ। तर गीतकार कविहरूको एउटा के हुन्छ भने जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भनेर एउटा उखान छ, जहाँ सूर्य पनि पुग्दैन त्यहाँ चाहिँ कविहरू पुग्न सक्छन्।
ओहो,
त्यति भावनामा डुबेर त्यति कल्पना गरेर लेख्न सक्छन्। काल्पनिक गीत पनि हुन्छ, वास्तविक गीत पनि हुन्छ। अब वास्तविकतामा जे छ त्यो अझ सजिलो हुन्छ लेख्नलाई, होइन? किनभने भोगिराखेको कुरालाई चाहिँ उतार्ने हो, उतार्ने हो।
उतार्न।
कल्पना भनेर कल्पनामा साहित्यिक पाटो एकदमै बढी हुन्छ, त्यसमा कल्पना गरिएको हुन्छ, त्यो यथार्थ हुन पनि सक्छ, तर सुन्दा हेर्दा आनन्द महसुस हुन्छ नि त। हामी कहिलेकाहीँ उडेको सपना, हामी उड्दैनौँ नि त, तर पनि उडेको सपना देख्दाखेरि पनि कति आनन्द लागिराखेको हुन्छ नि, होइन? त्यो कल्पना गरेका कुराहरू कहिलेकाहीँ आफूलाई कस्तो आनन्दित लिन पाइन्छ। तिनी तिनी कुराहरूमा चाहिँ कवि गीतकारहरू चाहिँ पुग्नुहुन्छ त्यो लेभलमा। त्यसकारण गीत लेख्ने अब एउटा मेन गीतको स्रोतहरू चाहिँ तिनै नै हुन्। अब तिनलाई चाहिँ कसले कुन स्रोतलाई प्रयोग गरिरहेछ भन्ने कुरा हो। अब सब आफूले प्रयोग गरेको स्रोत सबै दर्शकले सहज बुझ्ने भयो भने अनि त्यो फिल गर्छ। यो गीतको मेन भाव पनि के थियो भने पख्न एक दिन त उज्यालो छाउँछ नि मेरो, अझै म मरिसकेको छैन, अर्थात् म सङ्घर्ष गर्दैछु, म अहिले बिना कारण बिना गल्ती सजाय भोगिरहेको छु, मेरो पनि दिन कसरी नआउला, त्यो पोजिटिभ थिङ्किङमा छ। अनि त्यसपछि धेरै घुम्यो।
तर सरले ठ्याक्कै भन्नुभयो। मैले चाहिँ के सोचेको थिएँ भने यो साँच्चीकै तपाईँ अथवा कुनै सर्जकले चाहिँ आफ्नो प्रेमिकालाई सम्झेर चाहिँ लेखेको होला भन्ने सोचेको थिएँ, अहिले वास्तविक थाहा भयो।
हो
ठ्याक्कै त्यो आफ्नो प्रेमिकालाई सम्झेर लेखे जस्तो ठ्याक्कै त्यो झल्को नै त्यही दिन्छ कि एक दिन उज्यालो छाउला, होइन, मेरो पनि त दिन आउला।
हो, त्यो यो गीतको मर्म चाहिँ त्यो खास चाहिँ त्यो एक दिन उज्यालो छ होला मेरो पनि दिन आउला, अझै म मरेको छैन भन्ने नै थिम त त्यही नै हो। मान्छेले त्यति थिम चाहिँ सबैको जिन्दगीमा मेल खायो, त्यो त्यति टुक्का धेरै चल्नुको कारण पनि त्यो थियो। टिकटक भिडियोमा यताउता गीत समग्रमा गीतको सार चाहिँ फरक छ, तर त्यतिको चाहिँ त्यो कसमा मिल्यो भने तपाईँ नर्मल एउटा कर्मचारीमा पनि मिल्यो, मैले दुःख सङ्घर्ष गरिराखेको छु अथवा जागिरी खान प्रत्येक दिन इन्टरभ्यू दिएर थाकेको मान्छेसँग पनि मिल्यो, होइन?
मिल्यो।
प्रेमीले धोका दिँदाखेरि पनि मिल्यो, गरिबीमा रेखामुनि बस्दाखेरिको त्यो पीडा, होइन, समाजले हेप्दाखेरिको पीडा पनि मिल्यो, वैदेशिक रोजगारमा असफलता मिलेका सबैको जिन्दगीमा मिलिसकेपछि बल्ल चल्यो नि त त्यो गीतलाई। धेरैले प्रेममा बेचेर म्याच गर्यो, सबै कुराले असफलता जुन जुन सेक्टरमा पनि सफलता हुन्छ भन्ने छैन नि त, असफलता हुनसक्छ, मेरो पनि त्यो दिन आउन सक्छ, मलाई अहिले नहेप्न भन्ने त्यो सन्दर्भमा सबैले चाहिँ त्यसलाई चाहे त्यो राजनीति होस् चाहे हरेक कुरालाई समेटेर आउनुले त्यो सबैले अपनत्व फिल गर्यो अनि त्यो गीत चल्यो, त्यो कारण एउटा थियो।
बिछोड, प्रेममा बिछोड खाएकालाई पनि ठ्याक्कै म्याच गरियो।
र अर्को कुरा के हुन्छ भने अब त्यो समग्र गीत सुन्दाखेरि फेरि एउटा प्रेम र प्रेमिकासँगै जोडिएको गीत छ त्यो चाहिँ
यो गीत जति सुने पनि फेरि पनि सुन्न मन लाग्छ कि। सर, यसको कुनै टुक्का आज गाउन सकिन्छ? मैले धेरैपल्ट सुनेको गीत होइन, एकदमै मनपर्ने गीत, मेरो बेडसङ हो।
सकिन्छ। मैले ठ्याक्कै मैले त्यही सन्दर्भ जोडेँ। तिम्रो नजरमा म दोषी होला नराम्रो होला, मलाई थाहा छ दोषी कुन छ, न त तिमी विश्वास गर्छौ न त तिमी विश्वास गर्छौ, न मेरो कुरा कोही सुन्छ, न मेरो कुरा कोही सुन्छ, तिमी सुखी हुनु सधैँ, म त कहीँको पनि रहिन, भन्छौ अरे म मरिनी केही फरक पर्दैन, केही फरक पर्दैन, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, म मरेको छैन अझै म मरेको छैन, सारा दोष मलाई दिन्छौ।
तपाईँको आवाजको त हामी प्रशंसा गर्नै सक्दैनौँ सर, होइन? तपाईँका दर्जनौँ गीतहरू पनि छन्।
Thank you, thank you, thank you.
तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे, तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
मेरो घर चाहिँ दाङ जिल्लाको एउटा गाउँमा, सानो गाउँमा छ, दङ्गेशरण गाउँपालिका छ अहिले, पुरानो चाहिँ हेकुली गाउँपालिका गाविस भन्ने थियो।
म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। म चाहिँ कस्तो भयो भने म्युजिक फिल्डमा मेरो परिवार पारिवारिक ब्याकग्राउन्ड नै म्युजिक फिल्ड जस्तै थियो क्या। त औपचारिक रूपले रेकर्डिङको उसमा नगए तापनि अब त्यो गाउँघरमा हुन्छ नि, मेरो परिवार भनिसकेपछि जस्तै मेरो बुवाले गीत गाउने, मेरो आमाले गीत गाउने होइन, अनि मेरो दाइ दिदीहरू सबैले गीत गाउने। अब मेरो माइलो दाइले र मैले त फर्स्ट एल्बम सँगै निकालेको होइन, उसले पनि गीत गाएको थियो, मैले पनि गीत गाएको, दुई भाइले नै फर्स्ट एल्बम निकालेका थियौँ। अनि त्यो ब्याकग्राउन्डमा हुर्किसकेपछि अब गाउँघरमा हुने मेला पूजा पर्व होइन, त्यता गाउँदा गाउँदै स्कुलमा गाउँदा गाउँदै चाहिँ तैँले गाउँछस् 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 गाउँछस्, त्यो मेरो हौसला नै त्यही हो, प्रेरणा नै त्यही हो। स्कुलमा साथीभाइहरूले होइन त्यो इन्टरभलमा ढोका थुनी थुनी गीत गाउन पठाउने, त्यो जबरजस्ती गीत गाउन पठाउँथे साथीहरूले, तर पनि त्यो मेरो एक प्रकारले त्यो मेरो त्यतातिरको लगावलाई वृद्धि गरिराखेको थियो। त्यो एक प्रकारले तैँले राम्रो गाउँछस् भन्नु नै उनीहरूले मलाई ढोका लगाएर थुनेर गीत गाउन पठाउनु नै त्यो मेरो एउटा म्युजिक फिल्डमा लाग्ने एउटा वातावरण बनिरहेको थियो जस्तो लाग्यो मलाई। अनि त्यो फिल भएपछि म जब एसएलसी पछाडि चाहिँ त्यही दाङ जिल्लामै प्रतियोगिताहरूमा, दोहोरी प्रतियोगिताहरूमा, म विभिन्न प्रतियोगितामा गायन, एकल गायन प्रतियोगितामा, लोकगीत प्रतियोगितामा भाग लिँदै गएँ। कोही फर्स्ट सेकेन्ड होइन, फर्स्ट सेकेन्ड थर्ड त्यस्तै गर्दा गर्दै त्यो आफ्नो निरन्तरता बढ्यो। म पछि 59-60 सालतिर हामीले एउटा एल्बम निकाल्यौँ। अनि म 60-61 सालदेखि म यतैतिर टोटल बस्न, काठमाडौँ बस्न थालेँ। त्यो एउटा त्यही नै थियो रफ्तार। अब दाङ जिल्लामा मलाई चाहिँ धेरैले चिन्ने भइसकेपछि म काठमाडौँ जानुपर्छ भन्ने भइसकेपछि एल्बम निकालेर म त्यहाँ धेरै प्रोग्राममा हिँड्न थालिसकेपछि अब तैँले काठमाडौँ बसेर सङ्घर्ष गर्नुपर्छ भन्ने फिल भयो। अनि केही सपोर्ट पनि पाएँ घर परिवारबाट। अनि त्यसपछि काठमाडौँ बस्न थालेँ। विगत 22-25 वर्षदेखि यही फिल्डमा छु म अहिले।
ए फिल्डमा हुनुहुन्छ है। कतिको सङ्घर्ष हुँदो रहेछ सर यो फिल्डमा लाग्नको लागि होइन? अब हरेक कुराहरू छन् नि, चुनौतीका कुराहरू छन्, स्टेज प्रोग्रामको लागि पनि नातावाद कृपावाद चल्छ भन्छन्। यो फिल्डमा सङ्घर्ष गर्नको लागि धेरै गाह्रो छ भन्छन् कि मैले थुप्रै व्यक्तिहरूसँग अन्तर्वार्तामा कुराकानी गरेको छु।
सङ्घर्ष अब यस्तो छ कि सङ्घर्ष बिनाको क्षेत्र त कुनै पनि छैन।
भन्दा पनि अझै पनि जटिल चाहिँ सङ्गीत क्षेत्रमा देखिन्छ कि।
तर सङ्गीत क्षेत्रमा चाहिँ कस्तो सङ्घर्ष छ भन्नुहुन्छ भने यो फिल्ड भनेको कस्तो छ भने तपाईँ एकपटक हार खाएर हार खान सक्नुहुन्न कि, मान्दै मनले नै मान्दैन कि, यस्तो नसा छ नि सङ्गीतको। तपाईँ 100 चोटि असफल भए पनि यही फिल्डमै लगानी गर्नुहुन्छ कि अन्त कमाएर ल्याएर पनि यसमै लगानी गर्नुहुन्छ, त्यस्तो खालको क्षेत्र छ यो। अब सङ्घर्ष त अब न मेरो कुनै अग्रज मेरो घर परिवारमा यहाँ म्युजिक फिल्डमा लागेर यहाँ स्थापित भएको होइन। अब जिरोदेखि सङ्घर्ष गर्ने मान्छेलाई त कति हुन्छ भन्ने कुरो अब त्यो गाह्रो नै थियो, एकदमै गाह्रो थियो।
एकदमै।
मैले जिन्दगीमा एउटा मोडमा त मैले म्युजिक फिल्डलाई अब छोडेँ भनेर म दाङ गएको बेला नै गीत चल्या हो यो होइन। त्यो खासमा चाहिँ म अब चाहिँ म्युजिक फिल्डलाई कमर्सियल हिसाबले अथवा म यही पेसाबाट म बाँच्न सक्छु भन्ने अवस्था नभइसकेपछि अब मैले चाहिँ अन्य व्यवसाय रोज्नुपर्छ, अब पूर्ण विराम लगाउँछु भनेर म दाङ गएको हो। ठ्याक्क त्यो रेकर्ड गरेँ अनि दाङ लगेरै गएँ, उतै दाङबाटै आउट गरेको पनि।
त्यो गीत रेकर्ड गरेर आउट गरेर। ओहो।
अनि त्यसपछि अब मेरो चाहिँ अब यो काठमाडौँमा बसेर चाहिँ रेकर्ड हुने गीत अब यही नै हो। अब म उतैतिरबाट भ्याएसम्म उतैतिरबाट आउँछु अनि केही सघि व्यवसाय नत्र भने वैदेशिक रोजगारतिर भए पनि जान्छु भन्ने प्लान नै म यहाँ छोडेर गएको थिएँ। ठ्याक्क फेरि त्यही गीत चल्यो त्यो टाइममा। अब त्यो भगवान्ले पनि नछोड यो फिल्डलाई भनेर भनेको जस्तो फिल हुन्छ कि मलाई चाहिँ त्यो कनेक्सन त्यस्तो लाग्छ। अनि त्यसपछि फेरि म काठमाडौँ आएर बस्न थालेँ लगत्तै। त्यो यहाँ छोडेको 3-4 महिना, 2-3 महिना पछाडि फेरि काठमाडौँ पनि आइहालेँ म 3-4 महिना पछाडि। भनेपछि अब सङ्घर्ष त्यो धेरै लामो कथा छन्, तिनी भन्न थाल्ने भने धेरै लामो हुनसक्छ। अब यो अलिकति छोटो कार्यक्रम भएको हुनाले मैले तिनी कुराहरू एकदमै गाह्रो चाहिँ छ। तर मेन कुरा के छ भने सङ्घर्ष गरेर यो फिल्डमा जति माया र ममता पाइन्छ नि चलिसके पछाडि त्यो चाहिँ अन्य फिल्डले पाउँदैन। त्यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु।
पाउँदैन,
किन भन्नुहुन्छ भने कलाकारलाई माया गर्ने हरेक कुना कुनामा कलाको महत्त्व हुन्छ, भ्यालु हुन्छ होइन। डक्टर हामी कस्तो खतरा खतरा डक्टर हुनुहुन्छ हामीले चिन्दैनौँ होइन।
चिन्दैन।
पाइलट इन्जिनियरहरू कस्तो नेपालको विश्व होइन, त्यसले धेरै आफ्नो नाम चलाएको हुन्छ त्यो सेक्टरमा, तर हामीले बाहिर पब्लिकले चिन्दैन। तर कलाकारलाई सानो बच्चादेखि लिएर बुढो मान्छेले चिन्छ, माया गर्छ उसलाई, कहीँ कहीँ ल आफूले नखाएर पनि ल खानुहुन्छ भनेर भन्छ होइन। तिनी चिजहरूले चाहिँ त्यो सङ्घर्ष बिर्साउँछ त्यो बेला चाहिँ। त्यो कुराबाट चाहिँ सन्तुष्ट मिल्छ। सङ्घर्ष त धेरै छ, गाह्रो छ।
तपाईँलाई के लाग्छ, मैले यसो अध्ययन गर्दाखेरि तपाईँको राम्रो लगानीका गीत पनि नचलेको उदाहरणहरू थुप्रै छन् होइन? अझै पनि तपाईँको युट्युबमा गएर हेर्ने हो भने राम्रो लगानीका गीतहरू चलेका छैनन्।
छन् छन्
जुन गीत चाहिँ अहिले तपाईँले भर्खर नै गाउनुभयो, उज्यालो छाउला। त्यो गीत चाहिँ सामान्य गीत थियो, भिडियो पनि सामान्य तरिकाले गर्नुभएको थियो, लिपसिङ मात्र दिनुभएको थियो, उही गीत चाहिँ चल्यो। के लाग्छ सर, यो गीत चल्नको लागि चाहिँ के हुनुपर्ने रहेछ जस्तो लाग्यो?
मलाई पनि, म पनि कन्फ्युजमै छु हेर्नुहोस् है, वास्तवमा यो के कारणले चल्छ, कसरी चल्छ भन्ने, यो गीत यसरी चल्छ भन्ने मलाई पनि आइडिया हुन्थ्यो भने मैले चल्ने गीतहरू मात्रै गर्थेँ होला होइन। त्यो मेरो बसमा पनि हुँदैन। कोसिस मात्रै के हुन्छ भने यो राम्रो गराउनु पायो भन्ने मात्रै हो सर्जकको काम भनेको। अब गीत कुन चल्छ भन्ने चाहिँ मैले धेरै, तपाईँले भने जस्तै धेरै गीतहरू यति छन् मेरा, यो स्योर चल्छ है, यसले चाहिँ मलाई माथि लान्छ भनेर ऋण खोजेर लगानी गर्यो अनि सब त्यो कोही पानी भन्न पाउँदैन त्यो गीतले होइन, भनौँ न एक प्रकारले त्यो कोही पनि सुन्न चर्चा हुँदैन, केही हुँदैन, यस्तो निराश हुन्छ त्यस बेला। अब यो गीतलाई मैले खालि एउटा मेरो निरन्तरताको ल अन्तिम भनौँ न एक प्रकारले अब करियरको अन्तिम अन्तिम अब म कमर्सियल हिसाबले काम गर्न सक्दिनँ भनेर अब म गइसकेपछि अब यो ब्याक भइसकेको बेला यो गीतलाई चाहिँ मैले भनौँ न खर्च भन्यो भने एकदमै सबैभन्दा मेरो अहिलेभरिमा निकालेका गीतभरिमा सबैभन्दा कम खर्चमा बनेको गीत हो यो।
ब्याक भइसक्नु भएको थियो।
अब त्यही गीत मान्छेले मन पराउँछ, तर अब त्यो सिर्जना साँच्चीकै राम्रो, अब दर्शकलाई सँग, दर्शक श्रोताहरूसँग रिलेटेड भएको सिर्जना चाहिँ मनपर्छ, पराउनुहुन्छ होला जस्तो लाग्छ। मैले नचलेका गीतहरू मेरा नराम्रा भन्न चाहिँ खोजे होइन, तर तिनी गीतहरू पनि राम्रा नै हुन्छ। तर तिनी गीत त्यो गीत सुनिसकेपछि फेरि मेरा पुराना गीतहरू पनि धेरै सुन्नुभयो, धेरै मन पराउनु भयो, भ्युज पनि 2000 भ्युज भएको 2 लाख भएको छैन, अनि त्यो त्यसरी चाहिँ बढ्दो रहेछ बढ्न चाहिँ। तर पनि मेन कुरा के हो भने दर्शकले यो नै मन पराउनुहुन्छ, 100% मन पराउनुहुन्छ भन्ने कुनै पनि सिर्जना ग्यारेन्टी छैन। त्यो अटोमेटिकली आफूले काम गर्दै जाने हो, कुन सिर्जना मनपर्छ, त्यो कुन क्लिक हुन्छ, त्यो लकको, भाग्यको, अब सिर्जनाको सबैको तालमेल मिल्नुपर्छ जस्तो लाग्छ, सबै मिल्नुपर्छ।
हरेक कुरा मिल्नुपर्छ होइन। आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँको आवाजबाट अझै पनि थुप्रै भाकाहरू सुन्छौँ।
हुन्छ, मैले धेरै गीत सङ्गीत गरेको छु, त्यो मध्ये एउटा अर्को पनि एउटा छ, यहाँहरूले धेरैले मन पराउनु भएको, म त्यो गीत सुनाउँछु। थुप्रै छन्, त्यो मध्ये एउटा यो पनि सुनाउँछु। मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिनौ, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा। धन्यवाद।
तपाईँका गीतहरू त थुप्रै छन्, बढी जस्तो आधुनिक गीतहरू चाहिँ बढी रुचि हो कि तपाईँको एल्बम पनि अधिकांश हेर्ने हो भने आधुनिक नै देखिन्छन्?
मेरो कस्तो भयो भने मेरो ब्याकग्राउन्ड चाहिँ मेरो फर्स्ट एल्बम त मेरो दोहोरी नै थियो, लोकदोहोरी नै एल्बम थियो। तर पछि के भयो भने मैले बच्चैदेखि आधुनिक पनि गाउने अनि दोहोरी पनि गाउने भएको हुनाले मैले आधुनिक गीत काम गरिसकेपछि आधुनिक गीतहरूमा मलाई सङ्गीतकार रूपमा पत्याइयो कि मैले सङ्गीत गरिसकेपछि, अनि त्यसपछि जुन काममा पत्याइन्छ र जुन काममा पैसा आउँछ त्यो काम अटोमेटिकली त्यसको बढी प्राथमिकतामा पर्छ भन्ने चाहिँ मलाई यो फिल्डबाट, यो मेरो अनुभवबाट मैले बुझेँ। किन भन्नुहुन्छ भने मैले नत्र फर्स्ट एल्बम आधुनिक दोहोरी निकाल्ने, अनि नत्र पछि फेरि त्यो बिचको पिरियडमा चाहिँ आधुनिकतिर बढी हुनुको कारण के भने फर्स्ट एल्बम दोहोरी निकालेँ, आधुनिक निकालेँ, दोहोरीभन्दा आधुनिकमा धेरै काम पाएँ, अनि आधुनिकमा केही पर्सेन्ट चर्चा भयो, सङ्गीतकार रूपमा स्थापित हुन अलि सजिलो भयो। फेरि सङ्गीतकार हुन अलि सजिलो हुन्छ, किन भन्नुहुन्छ भने सजिलो भन्नाले टिक्नलाई सजिलो भन्न खोजेँ मैले।
टिक्न सजिलो हुन्छ, तर देख्दाखेरि चाहिँ पर्दा पछाडिकै भइयो।
क्रिएसन गर्न त देख्दाखेरि पर्दा पछाडि के हुन्छ, क्रिएसन त गाह्रो हुन्छ होइन, तर टिक्नलाई चाहिँ बाँच्नलाई मात्र चाहिँ सङ्गीतकारलाई अलिक छिटो सजिलो हुन्छ। गायनमा धेरै सङ्घर्ष गर्नुपर्छ, चल्यो भने चल्नै गाह्रो हो कि गायनमा चाहिँ, चलिसकेपछि राम्रो हुन्छ। तर सङ्गीतकारमा के हुन्छ भने ठिक ठिकैको सङ्गीतकारले पनि राम्रो क्रिएसन गरेर राम्रो गायक गायिकालाई गाउन दिन्छ, अनि त्यो गायक गायिकाको स्वरले गर्दा राम्रो बन्छ गीतहरू होइन। अनि त्यसपछि त्यसले अलिकति काम पाउँछ र त्यसलाई बाँच्न सहज हुन्छ। नेपालको सन्दर्भमा त्यो टाइममा त्यो थियो है। अहिले चाहिँ अलिकति केही फरक पनि भएको छ अहिले।
सधैँ एक नासको त हुँदैन, हुन चाहिँ समय परिवर्तनशील छ। मैले काम गर्दाखेरि चाहिँ त्यस बेला सङ्गीतकारबाट गाउन सजिलो, बाँच्न सजिलो थियो, अनि बढी त्यतातिर रोजियो र गीत त्यसले गर्दा सङ्गीतकारको रूपमा बढी परिचय भयो। तर कसैले चिनेन सङ्गीतकार भनेर, चिन्नेलाई गायकै हुनुपर्ने जस्तो नेपालको कन्डिसन छ कि। सङ्गीतकारलाई चाहिँ टप गीतहरू तपाईँले सुन्नुभयो भने पनि त्यो गीतको सङ्गीतकार गीतकार को हो भनेर तपाईँलाई थाहा हुँदैन,
थाहा हुँदैन हो, पर्दाकै मान्छे हेरिन्छ कि बढी जस्तो।
पर्दाको पछाडिकै हुन्छ कि। अनि त्यो गीतलाई गीत बनाउनुमा त्यसैको बढी हात हुन्छ होइन, तर त्यो चिनिँदैन। त्यस्तो नेपालको सन्दर्भमा बढी त्यस्तो छ है। विश्वमा अलिकति पर्दा अगाडिको मान्छे त जस्तै हिरो भन्ने बित्तिकै हामीले हिरो राई समाल भनिसकेपछि राई समालको फिल्म भनेर भन्छौँ, तर राई समालको त्यहाँ लगानी त केही हुँदैन, आर्थिक लगानी भन्नु त्यो निर्देशकले नै डाइरेक्टरले नै हरेक कुरा राई समालज्यूलाई ल यसो यसो गर्नुहोस् भनेर सिकाउनुहोस् उहाँले अभिनय गरे, तर पनि राई समाल भनेर हामी किन गर्छौँ, उहाँको अगाडि देखिने लिड क्यारेक्टरमै नै हो।
के हुँदैन।
तर पनि सङ्गीतकार, गीतकार अथवा निर्देशक होइन, प्रोड्युसर, कथा लेख्ने मान्छे त्यो चाहिँ विदेशमा हाइलाइटमै हुन्छन्, उनीहरूलाई पनि त्यस्तै अनुसारले प्रमोसन गरेर आउँछ। यहाँ चाहिँ जो अगाडिको टाउको हो त्यसलाई मात्रै बढी प्रमोसन गर्ने एउटा परिपाटी छ, त्यो अलि सुध्रिनुपर्छ र सुधार्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले सङ्गीत गरेको चर्चित गीत कुनै छ सङ्गीत गरेको?
अनि यो मैले अहिले गाएको पनि त्यस बेलाको सिआरबिटी पिआरबी टाइमको एकदमै सबैभन्दा बढी चलेको गीत हो यो। त्यो लेभलको लोक जनरको मेरो एउटा छ, मैले रोल्पा रोग चलचित्र मैले थुप्रै गरेको छु चलचित्रमा पनि।
लोक झर्नको कुनै छ त्यस्तो?
एउटा कुटु कुटु यो मुटु खाने भो खाने भो, माया माया भन्दै दिन जाने भो, हे माया माया भन्दै दिन जाने भो भन्ने एउटा गीत थियो। अनि अर्को मैले रोल्पा रोग भन्ने यो चाहिँ कुम्भकर्णको थियो। अर्को रोल्पा रोग भन्ने चलचित्रमा एउटा मैले आफैले गाएको छु, म थोरै सुनाउँछु है त। हो जाउँला कान्छी जलजला र सुन्छ हारी घुम्न, जाउँला कान्छी जलजला र सुन्छ हारी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, हो साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, कम्मरै पानी के साह्रो कसिलो, कम्मरै पानी के साह्रो कसिलो, के खाको नानी मोही कि पानी गाला छ रसिलो, हे के खाको नानी मोही कि पानी गाला छ रसिलो भन्ने यो गीत हाम्रोतिर एकदमै चलेको गीत हो। फेरि त्यो मध्यपश्चिमतिर लोक झ्याउरे भन्छ, झ्याउरे चल्नेतिर भन्नेको यो गीत मध्यपश्चिम, पहिले पुरानो मध्यपश्चिमतिर एकदमै राम्रो चलेको, अहिले पनि बज्छ, राम्रो बज्छ।
गोविन्द आचार्य भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नुहुन्छ, नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्दुली लाग्छ कि कति जति गीतहरू छन् होइन, कस्ता कस्ता एल्बमहरू छन्, थोरै बताइदिनुहोस् न सर। हुन त तपाईँका अधिकांश गीतहरू हिट छन्, नचिन्ने दर्शक श्रोता त कमै भेटिन्छन्, तैपनि
नचिन्ने भन्दा नसुन्ने, सुन्न चाहिँ मेरो हरेक गीतहरू कुनै कुनै ठाउँमा सुनिराख्नु भएको हुन्छ, कोही गीत पूर्वतिर कोही गीत पश्चिमतिर, 500-600 गीतहरूमा चलेकै हुन्छ।
नसुन
तर कस्तो हुन्छ भने
अघि भर्खर गाएको गीत पनि हामीले धेरैचोटि सुनेको गीत हो, तर थाहा थिएन कि।
सुनेको हो थाहा हुँदैन त्यो धेरै मान्छेहरूलाई। अब मलाई मेरो सन्दर्भमा म लगायत धेरै स्रष्टाहरूको सन्दर्भमा चाहिँ एउटा त्यो पनि खट्किएको कुरा छ, गीत हिट हुन्छ, स्रष्टा गुमनाम हुन्छ, अथवा गायक गायिका त्यो सिर्जना गर्ने मान्छेहरू गुमनाम हुन्छ, त्यो थाहा हुँदैन। त्यो मध्येको एउटा म पनि हुँ जस्तो लाग्छ। अहिले चाहिँ धेरैले जे होस् चिन्न थाल्नु भएको छ, त्यो एउटा प्लस पोइन्ट चाहिँ हो। तर जतिले चिन्नु पर्थ्यो, गीत चले अनुसारको जति चर्चा हुनुपर्थ्यो त्यो चाहिँ नभएको जस्तो फिल हुन्छ। मेरा म्याक्सिमम् चाहिँ आधुनिक नै छन् एल्बमहरू धेरै जसो। त्यसपछि मैले 6-7 वटा चलचित्रमा पनि कम्पोज गरेको छु, गाएको छु, कुनैमा गाएको होला, कुनैमा सङ्गीत गरेको छु। लोकदोहोरी पनि छ मेरो, लोकपप पनि छ, पप पनि छ, सबै प्रकारको छ मेरो गीतहरू। कम्पोजिसन चाहिँ मैले सबै प्रकारको गरेको छु। त्यो यो विधा भनेर छैन।
आकलन यसो अनुमान गर्ने भने कति जति होलान् गीतहरू चाहिँ समग्रमा?
मेरो लगभग लगभग 600 जति मेरो अनुमान छ।
ठ्याक्कै 600 नै नभएर दुई चार एक 50 60 600 भन्दा बढी पनि हुनसक्छ, 600को पेरिफेरी एकदमै एक्ज्याक्ट 600कै आसपासमै छ मेरो गीत जस्तो लाग्छ मलाई चाहिँ।
600 गीत रेकर्ड भइसकेको छ।
छ छ छ।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
हुन्छ, मैले धेरै गीतहरू सङ्गीत गरेको गाएको गीतहरूमध्ये एउटा अब अलिकति पछाडि निकालेको गीत थियो, जुन गीत यहाँहरूले केही पर्सेन्ट मन पनि पराउनु भएको थियो सुन्ने जतिले। म थोरै त्यो गीत गाउँछु। हुन्छ। बाउले भनेको मानेन, आमाले भनेको मानेन, बाउले भनेको मानेन, आमाले भनेको मानेन, उसलाई बाहेक कसैलाई आफ्नो ठानेन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन। यो गीत चाहिँ
लामो समय यो गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्ता सम्झिन लायक अविस्मरणीय क्षणहरू छन्? हुन्छ नि, सुखका क्षण, दुःखको क्षण, मान्छेको जीवनमा हरेक उतार चढावहरू आउँछन्।
यस्तो छ, सुख दुःखका क्षण त धेरै छन्। अब तिनी यहाँ अहिले तुरुन्तै बयान गरेर धेरै त्यो यत्रो उमेरमा होइन, यत्रो साङ्गीतिक करियरमा तिनी उतार चढाव धेरै छन्। त्यसमा चाहिँ सम्झन लायकका क्षणहरू जुन फर्स्ट गीत रेकर्ड हुँदाखेरि र त्यस बेला रेडियोमा बज्दाखेरिको क्षण त्यो एकदमै आनन्दित होइन, म आफूलाई क्षणहरू छ। अनि त्यो बिचमा धेरै वर्ष सङ्घर्ष गर्दाखेरि पनि फेरि त्यो एकदमै सबै चिजबाट असफलता प्राप्त जस्तो भएको फिल, त्यो पनि सम्झन लायकका क्षणहरू छन्। फेरि अब यो एक दिन उज्यालो छाउला भन्ने गीत राम्रो चलिसकेपछि त्यो पछाडिको त्यो एउटा चाहे मिडिया होस् चाहे साथीभाइहरूले अनि चाहे इष्टमित्र सबैले चाहिँ ओहो तेरो यो गीत भनेर धेरैले म्यासेज खबर एकदमै फोन गरेर बधाई दिँदाखेरि अथवा सम्झिँदाखेरि माया गर्दाखेरिको तिनी क्षणहरू अविस्मरणीय धेरै छन्। यो लामो यात्रामा धेरै अविस्मरणीय क्षणहरू छन् जुन म अहिले भन्दाखेरि धेरै कम पर्छ समय। समग्रमा चाहिँ अविस्मरणीयहरू धेरै छन्, त्यो मध्येको फर्स्ट गीत रेकर्ड गर्दाखेरिको याद र पछाडि यो जुन चल्दाखेरिको मलाई अलिक बढी याद आउँछ त्यो बढी।
विशेष धन्यवाद गोविन्दजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
धेरै धेरै धन्यवाद छ, मलाई पनि धेरै समयपछि एउटा जोडिने मौका दिनुभयो। यो तपाईँको माया सद्भावलाई धेरै धेरै धन्यवाद छ, तपाईँ लगायत तपाईँको परिवारलाई, टेलिभिजन परिवार, पत्रिका परिवारलाई। र आगामी दिनमा पनि हाम्रो भेटघाट हुनेछ पक्कै पनि, किनकि कलाकारिता क्षेत्र र मिडिया भनिसकेपछि नङ र मासुको सम्बन्ध नै हो त्यो। र सँगसँगै अब मेरा गीतहरू जसरी मन पराइदिनु भएको छ त्यसै गरी नै आगामी दिनहरूमा अझै मैले धेरै गीतहरू आउँदैछ मेरो। अब हुन त यो बिचमा पनि धेरै गीतहरू ल्याएँ बजारमा, अझै पनि मेरो 10-15वटा गीतहरू लाइनमा छ, अब आउने तयारीमा छन्। अब तिनी क्रमशः आउँदै जानेछन् र तिनी गीतहरूलाई पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूलाई मैले गीत सङ्गीत पस्किने र यहाँहरूले सल्लाह सुझाव अथवा शुभेच्छा प्रकट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
विशेष धन्यवाद गोविन्दजी।
धन्यवाद। Thank you so much. हस्, thank you.